आज माछा मार्न जाँदा यत्तिको रमाइलो हुन्छ भन्ने मैले सोचेको पनि थिएन। Hey guys, welcome back to my new video. आज चाहिँ हामी नयाँ माछा मारेको भिडियो लिएर तपाईहरुको सामु आइसकेका छौँ। हामी चाहिँ आफ्नै राप्ती नदीमा गएर मजाले रातभरि माछा मार्यौँ। गाइज, अब जिन्दगीमा के छ कस्तो छ त्यो त केही थाहा छैन, तर रमाइलोको लागि यस्तो यस्तो पलहरू आउनुपर्छ जिन्दगीमा। मेरो साथीलाई साथी जाम माछा मार्न भनेको, नाइ यार म त जाँदैन भन्दै थियो। ए कति काम दुनियाँदारी सोच्ने, हिँड्न रमाइलो गरौँ भनेर लिएर आएको। अनि साथीले पनि माछा हान्दैछ, मैले पनि हान्दैछु। उता साथी थियो, यो चाहिँ भाइले एउटा माछा मार्यो गाइज। अनि एकदम रमाइलो भइरहेको थियो। अब यहाँ ठुल्लैको माछा छ एउटा, त्यो माछालाई चाहिँ मैले हान्छु भनेर मैले टाँसिने, अरूले म हान्छु भन्दै थिएँ र मैले हानेँ। एकदम दामी सट लाग्यो, दुई टुक्रा। सबैभन्दा ठुलो माछा यही थियो गाइज हाम्रो है। अब शान्ति नै मऱ्यो भनौँ, सबैभन्दा ठुलो यही थियो। अनि हामी त्यसै गरी अगाडि बढ्दै गयौँ गाइज, माछा मार्दै गयौँ, रमाइलो भयो एकदम। जिन्दगीमा सबै पलहरू आउँछ गाइज, तर यस्तो यस्तो पलहरू एकदम गाह्रो हुन्छ आउनलाई। बचपनमै मजा थियो भने जस्तो बचपनमै रमाइलो थियो। आजभोलि त अब पैसाले आमाको काखभन्दा लाख प्यारो गरायो गाइज। हामी टाढा टाढा हिँड्न बाध्य भयौँ। अब के गर्नु त, साथीभाइसँग यसरी भेट हुन्न, त्यही भएर साथीलाई आइज रमाइलो गरौँ भनेको। साथीले पनि माछा मार्दैछ, ऊ यत्रो माछा मारेछ, चरङ्गा माछा मारेर पुरा देखाउँदैछ, यी मैले पनि मारेँ हेर भन्दैछ। अनि त्यसै गरी हामी पनि अगाडि चट्ट मार्दै हिँड्दै मार्दै हिँड्दै गएर एउटा झिङ्गोलाई पनि मार्यो गाइज है। माछा त मिस भइरहेको थिएनन्, पहिले त धेरै मिस भयो। अब जति बेला भिडियो बनायौँ त्यति बेला मिस भएनन् गाइज। अब त्यही हो, तपाईँहरूले त्यही हेर्न पाउनुभयो। अब अरू त केही छैन, गाउँघरको रमाइलोको लागि हामीले यस्तो चट्ट अब यो रातिमा बसेको माछालाई मार्नु पाप हो कि धर्म हो त्यो त थाहा छैन गाइज, तर पनि अब यसैमा रमाइलो रहेछ। अब साथीहरूसँग हिँड्ने, घुम्ने, खाने, यही माछाहरूलाई पोलेर पकाएर खाने गाइज, यही नै हो जिन्दगीको असली मजा भनेको। पछि अर्काको देशमा गएपछि त के हो के हो, हेर्नुहोस् न माछा कसरी मरेर आछन्। अर्काको देशमा जाने, काम गर्ने, हाम्रो छोरा मान्छेको जिन्दगी यस्तै रहेछ। ऊ साथीले एउटा बाम माछा सानो मारेछ, त्यसलाई देखाउँदैछ, ए हेर मैले पनि मारेँ, मैले पनि मारेँ भन्दैछ। एकदम खुसी त्यो केटाहरू चाहिँ एकदम। यस्तो पलहरू सायद जिन्दगीमा आउँदैनन् गाइज। त्यसै गरी एउटा साँप पनि देख्यौँ गाइज हामीले है। त्यो साँपलाई मारिदिउँ मारिदिउँ भन्दै थियो सबले, मैले किन मार्छौ, हामीलाई केही गरेको छैन, छोडिदेऊ भनेर। अनि यसलाई चाहिँ केही नगरेर हामी अघि बढ्यौँ गाइज। अब जीवजन्तुहरू धेरै मार्नु पनि हुन्न, माछा त मार्दैछौँ मार्दैछौँ, फेरि साँप पनि किन मार्ने हो र। अनि चट्टै बाम माछा मैले सानो बाम माछा मारेर भाइलाई दिएँ। भाइले चाहिँ पुरा झोला सोला देखाइरहेछ माछा हामीसँग कति छ भनेर। अनि भाइले चाहिँ खुब माछा देख्यो गाइज। अब यसै गरी हामी ट्याक ट्याक मार्यौँ खुब। बामहरू मलाई देखाउँथ्यो भाइहरूले, के गर्ने दाइको हात बाङ्गो भइसकेछ, अब धेरै लागेनन् राम्रोसँग, त्यही भएर अब बामहरू सब आफै आफै हान्न थाले। एकदम रमाइलो भयो। तर यो पलहरू जिन्दगीमा खास धेरै मान्छेको जिन्दगीमा कमै आउँछ भनौँ। विदेश, अर्काको देश यताउता काम गर्नुपर्छ हामीलाई, अब आउँदैन। अब यसै गरी तपाईँहरूलाई को कोलाई यस्तो माछा मारेर खान मजा आउँछ, साथीभाइसँग रमाइलो गर्न मन लाग्छ।